शुभ प्रभात। दैनिक आशा कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा तपाईहरू सबैलाई स्वागत छ। आजको नयाँ बिहान, नयाँ सास र नयाँ अवसरका लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। जीवनमा कहिलेकाहीँ यस्ता क्षणहरू आउँछन् जब सबै ढोकाहरू बन्द भएको जस्तो लाग्छ। धेरै प्रयास गर्दा पनि काम सफल हुँदैन, प्रार्थनाको उत्तर आएको जस्तो देखिँदैन अनि मनमा निराशा र प्रश्नहरू उठ्न थाल्छन्। सायद आज तपाई पनि कुनै यस्तो अवस्थाबाट गुज्रिरहनु भएको छ। यदि त्यसो हो भने आजको परमेश्वरको वचनले तपाईलाई नयाँ आशा दिन चाहन्छ, किनकि जहाँ मानिसको शक्ति समाप्त हुन्छ त्यहाँबाट परमेश्वरको सामर्थ्यको काम सुरु हुन्छ। प्रार्थना केवल धार्मिक कर्म होइन, यो हाम्रो स्वर्गीय पितासँगको जीवित सम्बन्ध हो। आउनुहोस्, आजको कार्यक्रमलाई हामी एउटा बाइबलको पदद्वारा सुरु गरौँ। यर्मिया 33:3 भन्दछ, मलाई पुकार अनि म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई देखाउनेछु। यो परमेश्वरको प्रतिज्ञा हो। उहाँले भन्नुहुन्छ, मलाई पुकार। उहाँ टाढा हुनुहुन्न। उहाँ आफ्ना सन्तानको आवाज सुन्नुहुन्छ र उचित समयमा उत्तर दिनुहुन्छ। प्रिय श्रोता, प्रार्थना भनेको परमेश्वरलाई हाम्रो आवश्यकता सुनाउनु मात्र होइन, उहाँमाथि पूर्ण भरोसा राख्नु पनि हो। कहिलेकाहीँ हामी तुरन्तै उत्तर चाहन्छौँ, तर परमेश्वरले कहिले हो, कहिले पर्ख र कहिले मैले अझ राम्रो कुरा तयार गरेको छु भनेर उत्तर दिनुहुन्छ। त्यसैले उत्तर ढिलो भयो भने परमेश्वर मौन हुनुहुन्छ भन्ने होइन, उहाँ हाम्रो जीवनमा काम गरिरहनु भएको हुन्छ। याद राख्नुहोस्, बन्द ढोकाले परमेश्वरलाई रोक्न सक्दैन। मानिसले बन्द गरेका ढोका परमेश्वरले खोल्न सक्नुहुन्छ अनि परमेश्वरले खोल्नु भएको ढोका संसारको कुनै शक्तिले बन्द गर्न सक्दैन। बाइबलमा हामी हेर्छौँ भने प्रेरितहरूको पुस्तकमा हामी त्यहाँ पाउँछौँ, पत्रुसको जीवनमा एउटा अद्भुत घटना देख्छौँ। राजा हेरोदले पत्रुसलाई जेलमा हालेर कडा सुरक्षामा राखेका थिए। सबैलाई लाग्यो अब उनको छुटकारा असम्भव छ। तर एउटा कुरा भइरहेको थियो, मण्डलीमा निरन्तर प्रार्थना गरिरहेका थिए कि त्यही प्रार्थनाको बीचमा परमेश्वरले स्वर्गदूत पठाउनुभयो। बेडीहरू खुले, जेलका ढोकाहरू खुले र पत्रुस स्वतन्त्र भए। यस घटनाले हामीलाई सिकाउँछ कि जब परमेश्वरका मानिसहरू विश्वासका साथ प्रार्थना गर्छन्, उहाँले असम्भव देखिने परिस्थितिमा पनि बाटो खोल्नुहुन्छ। श्रोता, सायद तपाई जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, सायद तपाईको परिवारमा समस्या छ, सायद तपाई बिरामी हुनुहुन्छ वा कुनै सपना पूरा नहुँदा निराश हुनुभएको छ। आज परमेश्वर तपाईलाई भन्नुहुन्छ, हार नमान, मलाई पुकार, म तिम्रो प्रार्थना सुन्छु। मत्ती 7:7 भन्दछ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका लागि ढोका खोलिनेछ। त्यसैले प्रार्थना गर्न नछोड्नुहोस्। उत्तर ढिलो भयो भनेर विश्वास गुमाउनु भन्ने होइन। परमेश्वरले सही समयमा सही ढोका खोल्नुहुन्छ। आज हामी कसरी हाम्रो जीवनमा यी कुराहरूलाई लागू गर्न सक्छौँ त? हरेक दिन प्रार्थनाका लागि समय छुट्याउनुहोस्। समस्या आउँदा पहिले परमेश्वरलाई पुकार्नुहोस्। उत्तर ढिलो भए पनि विश्वासमा अडिग रहनुहोस्। आफ्ना परिवार, मित्र र आवश्यकतामा परेकाहरूका लागि पनि प्रार्थना गर्नुहोस्। आज तपाई प्रतिज्ञा गर्नुहोस् कि म विश्वासका साथ प्रार्थना गर्नेछु, परमेश्वरले मेरो पुकार सुन्नुहुनेछ र उहाँले उचित समयमा मेरो जीवनका बन्द ढोकाहरू खोल्नुहुनेछ। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आजको नयाँ बिहान र तपाईको अटल प्रेमको लागि धन्यवाद। प्रभु, हाम्रो जीवनमा कहिलेकाहीँ सबै ढोकाहरू बन्द भएको जस्तो लाग्छ, तर आज हामी विश्वासका साथ तपाईलाई पुकार्छौँ। हामीलाई निरन्तर प्रार्थना गर्ने विश्वास दिनुहोस्। उत्तर ढिलो हुँदा पनि धैर्य राख्न सिकाउनुहोस्। जहाँ कुनै बाटो देखिँदैन त्यहाँ तपाईले नयाँ बाटो खोलिदिनुहोस्। हाम्रो परिवार, स्वास्थ्य, काम, पढाइ, सेवकाई र भविष्यलाई तपाईका हातमा सुम्पन्छौँ। हाम्रो जीवन तपाईको महिमाका लागि प्रयोग गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। प्रिय मित्रहरू, आजको दिनभरि यो सत्यलाई सम्झनुहोस्। प्रार्थना कहिले व्यर्थ जाँदैन। परमेश्वरले हरेक आँसु देख्नुहुन्छ, हरेक पुकार सुन्नुहुन्छ र उचित समयमा बन्द ढोकाहरू खोल्नुहुन्छ।
विश्वासमा दृढ रहनुहोस्। परमेश्वर तपाईँको पक्षमा काम गरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। दैनिक आशा कार्यक्रम अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।